अररोपन हुनु नेपालीहरूलाई राम्रो लाग्छ, त्यसलाई राष्ट्रवादी पनि भन्छन् अरराहरूलाई क्या। अररो भएपछि भाँचिन्छ, निहुरिँदैन। त्यसै अन्तर्राष्ट्रिय राजनीतिमा फिलेक्जीबल हुनुपर्छ, आफ्नो देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो।
फिलेक्जीबल हुनु पर्यो।
अमेरिकासित सारा असहमति भयो होला, इनर्जी सेक्युरिटी इन्डियाको चाहिएन, अनि सिधा इनर्जी सेक्युरिटी र स्ट्राटेजिक हिसाबले अब उसलाई पनि त चाहिएको छ नि। अब S-400मा मात्रै कति गर्ने, उसको पनि होला कि त्यहाँको आइरन डोमहरू आओस्, त्यहाँको मिसाइल टेक्नोलोजीहरू आओस्। इजरायल त टेक्नोलोजीमा त धेरै माथि छ, त्यो लगायत इनर्जी सेक्युरिटी त्यो त यसको सङ्केत त पारै त्यहाँ चाहिँ ट्रेड अफ गर्नै गएको हो नि मोदी।
भने इरानमा यो हुँदैछ भने
मोदी त्यहाँ गएका नै ट्रेड अफ गर्न गएका हुन्, इरानमा यो हुँदैछ भन्ने कुरो त थाहा थियो। अहिले त इरानसित उसले त बाटरमा नै काम गरिरहेको थियो, स्याङ्सन लाग्यो हुनाले।
तर हेर्नु न, उसलाई पनि स्याङ्सन लगाएकै हो, ट्यारिफ बढाएकै हो ट्रम्पले, होइन? कहिले भित्तामा पुर्याइदिन्छ, रुस र चिनतिर गए मोदी भन्ने हुन्छ, कहिले फेरि अमेरिकासँग सहमति गरेर भेनेजुएलाबाट तेल किन्न लाए मोदी।
त्यो सबै उनको मात्र होइन, सबैको त्यो स्थिति छ। हेर्नुहोस् है, युरोपियनहरूले पनि त्यो गरेको छ। अन्तर्राष्ट्रिय राजनीति जसरी फ्लुइड भइरहन्छ नि, त्यसले क्रिया प्रतिक्रिया, आफ्नो राष्ट्रको स्वार्थ अनुसारको सम्झौता, सम्झौता भङ्ग, पुनर्सम्झौता यी भइरहन्छन्।